राम्रो शिक्षक कसरी बन्ने? असल शिक्षक त्यो हो जसले विद्यार्थीहरूको जीवनमा ज्ञानसँगै राम्रो संस्कार, सही मार्गदर्शन र उज्जवल भविष्यको बाटो पनि देखाउँछ। शिक्षक केवल पढाउने व्यक्ति मात्र होइन, उनी विद्यार्थीको जीवन बदल्ने प्रेरणादायी व्यक्तित्व हुन्। एउटा असल शिक्षकको राम्रो बोली, व्यवहार र प्रेरणाले विद्यार्थीको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। यसरी बन्न सकिन्छ कि राम्रो शिक्षक? नम्बर 1, विषयको गहिरो ज्ञान राख्नुहोस्। असल शिक्षकले आफूले पढाउने विषयको राम्रो ज्ञान राख्नुपर्छ। ज्ञानवान शिक्षकले विद्यार्थीलाई सही तरिकाले सिकाउन सक्छ। शिक्षकको आत्मविश्वास र स्पष्ट व्याख्याले विद्यार्थीलाई पढाइप्रति आकर्षित बनाउँछ। नम्बर 2, विद्यार्थीलाई आफ्नो सन्तान झैँ माया गर्नुहोस्। हरेक विद्यार्थीले शिक्षकबाट माया, सम्मान र हौसला चाहन्छ। असल शिक्षकले विद्यार्थीको दुःख सुख सम्झनुपर्छ, बुझ्नुपर्छ र उनीहरूको भावनाको कदर गर्नुपर्छ। शिक्षकको सानो माया र प्रेरणाले पनि विद्यार्थीको जीवन बदलिन सक्छ। नम्बर 3, राम्रो तयारी गरेर पढाउनुहोस्। पाठलाई रोचक र बुझ्न सजिलो बनाउन शिक्षकले पहिले तयारी गर्नुपर्छ। उदाहरण, कथा र गतिविधिसँगै पढाउँदा विद्यार्थी खुसी भएर सिक्छन्। राम्रो तयारीले कक्षा रमाइलो, प्रभावकारी हुन्छ। नम्बर 4, असल र मिठो भाषा प्रयोग गर्नुहोस्। शिक्षकको बोलीले विद्यार्थीको मन छुन्छ। नरम, सम्मानजनक र बुझ्न सजिलो भाषाले विद्यार्थीलाई नजिक बनाउँछ। कठोर शब्दभन्दा मिठो व्यवहारले विद्यार्थीहरूलाई अझै धेरै सिक्न प्रेरित गर्छ। नम्बर 5, धैर्यवान र विनम्र बन्नुहोस्। विद्यार्थीले गल्ती गर्दा रिसाउने होइन, सम्झाउने बानी हुनुपर्छ। असल शिक्षकले धैर्यका साथ विद्यार्थीलाई सही बाटो देखाउन सकिन्छ। विनम्र शिक्षक सधैँ विद्यार्थीको प्रिय हुन्छन् अथवा बन्छन्। नम्बर 6, विद्यार्थीलाई सपनातर्फ अघि बढ्न प्रेरित गर्नुहोस्। हरेक विद्यार्थीको एउटा सपना हुन्छ। शिक्षकले उनीहरूको सपना पहिचान गरी हौसला दिनुपर्छ। तिमी सक्छौ भन्ने शिक्षकको एक वाक्यले विद्यार्थीलाई जीवनमा ऊर्जा दिन सक्छ। अनुशासन र जिम्मेवारी सिकाउनुहोस्। नम्बर 7, अनुशासन र जिम्मेवारी सिकाउनुहोस्। असल शिक्षक स्वयं अनुशासित हुनुपर्छ। समयको मूल्य, इमान्दारिता र जिम्मेवारी सिकाउने शिक्षकले विद्यार्थीलाई सबल नागरिक बनाउँछ। नम्बर 8, सधैँ सिकिरहनुहोस्। शिक्षक आफै पनि सधैँ नयाँ सिक्न तयार हुनुपर्छ। नयाँ ज्ञान र प्रविधिको प्रयोगले शिक्षण अझ प्रभावकारी बन्छ। सिकिरहने शिक्षक नै विद्यार्थीका लागि प्रेरणा बन्छ। नम्बर 9, विद्यार्थीको आत्मविश्वास बढाउनुहोस्। कहिलेकाहीँ विद्यार्थी आफूलाई कमजोर ठान्छन्। त्यस्तो समयमा शिक्षकको हौसला र प्रशंसाले उनीहरूलाई अगाडि बढ्न शक्ति दिन्छ। असल शिक्षकले कहिल्यै विद्यार्थीलाई निराश बनाउँदैन। नम्बर 10, विद्यार्थीको सर्वाङ्गीण विकासमा ध्यान दिनुहोस्। केवल किताबको ज्ञान मात्र पर्याप्त हुँदैन। असल शिक्षकले नैतिकता, संस्कार, सहयोग, खेलकुद, जीवन उपयोगी सिप पनि सिकाउँछ। यसले विद्यार्थीलाई राम्रो मानिस बन्न मद्दत गर्छ। त्यस्तै रहेको छ नम्बर 11, विद्यार्थीको मन जित्ने प्रयास गर्नुहोस्। असल शिक्षकको पहिचान केवल पढाइबाट मात्र होइन, विद्यार्थीको मन जित्ने व्यवहारबाट हुन्छ। विद्यार्थीले शिक्षकलाई डरले होइन, सम्मान र मायाले सम्झिनुपर्छ। वर्षौँपछि पनि विद्यार्थीले मेरो शिक्षकले मलाई जीवन सिकाउनु भयो भनेर सम्झने शिक्षक नै साँचो असल शिक्षक हो। एउटा असल शिक्षकले केवल किताबको ज्ञान मात्र होइन, जीवनमा सङ्घर्ष गर्न, सपनामा विश्वास गर्न र असल मानिस बन्न पनि सिकाउँछन्। शिक्षकको प्रेरणाले नै धेरै विद्यार्थीको भविष्य उज्यालो बन्छ। आजलाई धन्यवाद।